बुलेटिन अर्घाखाँची जिल्लाको
यसो गरौँ है, त्यसलाई यहाँ राखौँ है।
त्यो अर्घाखाँची बुलेटिनले जुन चाहिँ 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बर 12 निवासी हाम्रो दाजुभाइ तपाईँ हाम्रो सँगसँगै नेपालकै नाम कमाउन सफल कमल श्रेष्ठलाई सम्मान गर्न लागेको हुँदा मैले सहजीकरण गरेँ यहाँहरूको अनुरोध बमोजिम। खास गरी अर्घाखाँची संचार गृह र मित ज्यु सामाजिक विकास केन्द्रले यो सम्मान पत्र प्रदान गर्दैछ। म यो सम्मान पत्रमा लेखेको कुरा सरस्वती भन्छु। अर्घाखाँची संचार गृह, सन्धिखर्क नगरपालिका 2, भक्तिटोला, अर्घाखाँची। सम्मान पत्र। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 12 निवासी कमल श्रेष्ठज्यूले 13औं दक्षिण एसियाली साग खेलकुदमा तेक्वान्दो एकल 23देखि 29 वर्षको पुम्सेमा स्वर्ण पदक प्राप्त गर्नुभएकोमा हार्दिक बधाई सहित आगामी दिनमा उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष युवराज थापा, मिति 2076 9 महिना 1 गते। यो सम्मान पत्र प्रदान गर्नका निम्ति म अध्यक्ष युवराज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँहरू सँगसँगै
टिका लगाइदिनु,
ठिकै लाग्यो।
टिका र खादा लगाइदिन पनि म आयोजकलाई हार्दिक अनुरोध गर्दछु। उपस्थितले ताली बजाइदिनु होला।
खादा लगाइदिनु।
जानु बाबा, तपाईँ जानु।
ताली बजाइदिनु होला।
यो विजेता तामाङ
सर्टिफिकेटसित फोटो खिच्नु।
तपाईँले फोटो हाल्नु न। हजुर, त्यसबाट भिडियो र फोटो दुइटै।
भयो होइन?
भयो।
नाम कमाउन त अलि अगाडि बढ्नुवाला नाम कमाउँदै
सर भन्नु मान्छेलाई
जानु बाबा।
तपाईँले लगाइदिनुहोस्।
भयो। जय आउनु न।
त्यसै गरी अर्को सम्मान पत्र मित ज्यु सामाजिक विकास केन्द्रले दिनेछ र त्यसमा पनि 13औं दक्षिण एसियाली खेलकुद सागमा 24देखि 29 वर्षको पुरुषमा स्वर्ण पदक विजेता भएकोमा सम्मान यो सम्मान पत्र प्रदान गरिएको अध्यक्ष युवराज थापा भन्नुभएको छ। त्यसलाई पनि म हस्तान्तरण गर्नका निम्ति म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो बाजुबाट फेरि नकाटिकन गर्नु।
दिदीले एउटा माला लगाइदिनु भयो, खादा उडाउनु भएको जोइन्ट ल्याइदिनु एउटा माला। हाम्रो भाइले ऋषि भाइ ल अलि यता यसरी गर्नु त। ल यसो गर्नु आज अलि नजिक आऊ है।
यसबाट निकाल्नु।
हजुर,
त्यही
तपाईँले फोटो खिच्नु।
यसो गर्नु
चाँडै
काटेर गर्नुहोस्।
काट्ने।
भिडियो गर्नु बाहिरतिर।
हामी आइन्छ
बाहिर जाँदा सबै ग्रुपसित एउटा फोटो लिउँ। बाहिर ग्रुपसित।